हुन्छ, जति दे भनेर कामै छैन, दे भनेर कसैले दिनेवाला छैन। विश्वास भयो भने त्यसै दिन्छन् क्या, त्यसै दिन्छन्। विश्वास बढ्यो, यीशुप्रति विश्वास हुनु पर्यो, दिन्छन्। अनि विश्वास भएन भने के हुन्छ? मान्छे केही गर्न सक्दैन, न शक्ति आउँछ, न बुद्धि आउँछ, न सामर्थ्य आउँछ, केही पनि आउँछ। त्यो विश्वास धेरै महत्त्व छ। म विश्वासमा गइनँ, तर अब झट्टानेतिर गएँ। त्यस कारणले तपाईँले त्यही देख्नुभयो भने ठुला समस्यालाई जहिले पनि सानो देख्नु। यीशुको आँखा सबैले भन्नुहोस्, हे प्रभु यीशु, तपाईँको नजरले हेर्न सकौँ, तपाईँको वचन अनुसार बोल्न सकौँ, अनि समस्यालाई कहिल्यै ठुलो नदेख्नुहोस्, बरु बोल्नुहोस्, ए यो बेखतनाको को हो? भाषण त्यस्तो, उसको बोल्ने तरिकै त्यस्तो। समस्यालाई ए मेरो त यस्तो समस्या छ, श्रीमान यस्तो, श्रीमती यस्तो भने नेगेटिभ बोल्दै नबोल्नु। समस्यालाई यस समस्या जान्छ जान्छ। मेरो कसैको श्रीमान चाहिँ रक्सी खाने जाँड खाने छ भने यसलाई एक दिन जाँड यति तितो लाग्छ कि पित्त भन्दा तितो, यसलाई जाँड मारिन्छ। हेर्नु घोषणा गर्नु सिधै, हे कालुबालन थापा सुन्नुहोस्, अब जे होस् नाम कसैको मिल्यो भने सँगै होस्, मात्रै हुनेछ। अब तपाईँलाई मैले प्रार्थना गरेको छु, मेरो येशू जिउँदो हुनुहुन्छ, यो दारू मापासे पित्त भन्दा पनि पित्त लाग्नेछ, तपाईँले घुँडा टेकेर येशूमा पश्चाताप गर्नुहुन्छ भने अगमवाणी गर्नुहोस्। कोही अगममा आएर गर्नु पर्दैन, आफै गर्नुहोस् क्या, आफै गर्नु। अनि त्यो मान्छे परिवर्तन हुनेछ, अनि गवाई गर्नुहोस्। भाषा त बदल्नु पऱ्यो नि। अनि यता मेरो श्रीमान त खत्तम छ, खत्तम, मेरो रोग पनि ठुलो छ, ठुलो रोगको प्रशंसा गरेर स्यापा स्यापा भन्छ, भूतहरू छुट्टी स्यापा प्रशंसा गरेर रोगको अझ हालिदिन्छ, स्यापा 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 स्यापा। यीशुको नाममा यस्तो बोल्नु हुँदैन, यस्तो बोल्नु हुँदैन। शैतानलाई नचल्ने भने ताली बजाएर यस्तो नेगेटिभ त हो। तपाईँलाई थाहा छ मसँग कहिले पैसा एक रुपियाँ नै हुँदैन। यस्तो भइरहेको बेलामा शैतानलाई भन्छु, यस्तो खल्ती हेर्नुहोस् है, केही देखिन्न है। मैले शैतानलाई के भन्छ भने, ए devil, you are a liar, I am a billionaire, don't ever forget that. Devil, you are a liar, I am a billionaire, don't ever forget that. I'm a child of Most High God. Don't you know that? What do you think you are? भनेपछि तपाईँले पैसा हान्नुभयो, अरू के भन्नुहुन्छ? अन्य भाषा भन्छ, उल्टा पाइन्छ। उल्टा टेर्नु पर्यो। खल्तीमा पैसा होस् नहोस्, शैतानलाई भने, ए शैतान तैँले के सोचेस् आफैलाई? मेरो खल्ती अनुसार हेरेर विचार गर्दैन, म अरबपति हुँ, तँ चाहिँ झुटको पिता हो। तँलाई म परिचय गराउँछु, तँ झुटको पिता हो। स्वर्ग पृथ्वी चाहिँ अहिले यसुले मेरो जिम्मा दिनुभएको पृथ्वी हो। तपाईँको हातमा नाम होस् होस् नहोस्, या त परमेश्वरको नजरमा तपाईँ पृथ्वीको मालिक हो। त्यही भन्छ बाइबलले। पत्यायो यूहन्नाको के अरे भजन सङ्ग्रह 115:16 हेर्नुभयो भने पृथ्वी तिम्रो नाममा ल आफै राज्य गर। भजन सङ्ग्रह 8मा पनि हेर्नुहोस्, त्यही लेखेको छ। समुद्रका माछा राज्य गर, आकाशका पन्छी, पृथ्वी तिम्रो नाममा। आफ्नो सोच्नु न हो, अर्काको सोच्नु हो, यो दुनियाँ मेरो हुन त मेरो मात्रै भएर होइन, राज्य गर्नुलाई भन्नु, राज्य गर्ने हो क्या। यहाँ यीशु फैलाउनु पर्यो, प्रचार गर्नु पर्यो, यीशु देखाउनु पर्यो, बल्ल माथि जानु पर्यो। जिन्दगीभरि त्यही ऋणसँग खेल्दै, भूतसँग खेल्दै ठिक्क कहिले प्रचार गर्ने, कहिले गाउँ जाने, कहिले सुसमा सुनाउने, कहिले हिरो बाल देख्ने गाउँमा आफ्नो ऋण समस्यैसँग लड्ने। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। प्रायः जसो म यसरी घोषणा गर्छु, छिमेकीहरूले के भयो के भयो भनेर आउनु कहिले कहिले यस्तो के भयो भने भाइलाई भनेर अनि धन्य छु भन्दाखेरि टुलक्क परेको मान्छे कोही आउँछ क्या, बुढाबुढी ठक ठक भएछ कि क्या भनेर छुट्याउनु पर्ला भनेर दौडेर आउँछ। के भयो? के बिचमा खतरा झगडा भयो होला सोच्दा छन्। अनि चाहिँ त्यसपछि आइसकेपछि करोडपति भइसकेको उसको नाम भने भागा भन्नुहुन्छ। किनभने म कसैसँग ऋण मागेको छैन, छिमेकीहरूसँग एक रुपियाँ कसैसँग मागेको छैन, कोही निष्कर्ष यहाँ ऋण छ भनेर भाइ खबरदार, शैतानमा झुटको पिता हुन्छ। त्यसै शिर भएर हिँड्छु। त्यो राजाको छोरो हो, को राजा? यीशु राजा। कहाँको राजा? स्वर्गको राजा। राजाको छोरो हो, त्यत्तिकै कहाँ आएको? को देखेर सकेपछि पर्दैन। राजाको छोरो त सामान्य कुरा हो, आत्तिनु पर्छ र भनेर भनिदिनु सक्यो।
आजै तपाईँ निको हुन सक्नुहुन्छ। झपार्ने दिन कहिले? आजै हो। पछार्ने दिन कहिले? आजै हो। कि कुर्ने हो एक महिना उफ्रिनु आजै लग्नु। ए उफ्रिनु पर्दैन। तपाईँहरू कतिजना निको हुनुहुन्छ अहिले वचन बोल्दै गर्दा ख्याल गरिराख्नु, गवाई दिनुपर्छ। फेरि म हातै नराखी निको भएको कहिले को छ गवाई दिनुपर्छ। आमेन। सबैले भन्नुहोस्, शैतान म तँलाई हेर्छु, तँलाई लखेट्छु, मलाई चान्चुन देख्या होला, आज आफ्नो परिचय थाहा पाइसकेको छु। तेरो त बाह्र बजाउने म रहेछु नि, कुरो बुझेँ मैले। जा अब खोलातिर, अनि गएर रो त त्यहीँ बसेर। अस्ति हाम्रो चर्च बनाउँदै थियो के, एउटा भूतको कथा याद आयो। चर्च बनाउँदै गऱ्यो, मेरो भाइ सुन्दर, यो भाइ कुर्थ्यो क्या, कुर्थ्यो। चर्च बनाउँदाखेरि सानो यस्तो टिनको थियो, त्यहाँ कुर्ने, यता सामानहरू बनाउने चर्च बनाएको। अनि बनाउँदै थियौँ, त्यहाँ सिमेन्ट चोरी होला, केही सामान चोरी हुनसक्छ, तिमी कुरेर बस, म चाहिँ घरै सुत्छु भनेर म घर गर्ने अरूहरू कोही पालो पालो गर्थे। एक दिन सुन्दर कुरेको रहेछ। अनि त्यहाँ सानो एउटा सानो कुला जस्तो छ, खोल्सा जस्तो, हाम्रो चर्चको नजिकै। त्यहाँनिर एक दिन त भूतहरू सारा रुँदै तल गएर रुँदै माथि निस्किरहेछ, सुने सुनेको। अनि ऊ त भागौँ कि भनेको घुँडा टेक्न थाल्छ, प्रभु बचाउनु प्रभु। अब के गर्ने, भूतै देखेछ, अब त्यस्तो आवाज आइगयो भने अब यहाँ त भूतहरू रुँदै गएको रुँदै आएको हो। अनि त्यसपछि अनि त्यो भन्दै थियो, अनि मैले भने अब तिनीहरू नहोस् कसरी, हाँसोस् कसरी, उनीहरूको राज्य नष्ट गर्ने, अब यहीँ हामी निस्किहाल्ने। मैले किन भन्ने भन्दाखेरि जम्मै गवाईहरू त्यस्ता मैले पाउँदैछु, भूतहरू रुँदै गरेका, भूतहरू हिरो भएर तपाईँको त्यस्ता जाँदा भूतहरूलाई तपाईँले कडा चाहिँ आज्ञा गर्नुपर्छ क्या। आमेन। तपाईँले आफ्नो चाहिँ भ्यालु आफै बढाउनुपर्छ। कसरी बढाउने? भूतलाई आज्ञा गरेर। आमेन। ल अब पछार्ने त्यसरी हेर्ने नजर फरक हुनु पर्यो। गोलियत देख्दा दाउदले गोलियत देखेन, स्याल जस्तो देख्यो। यस्ता स्याललाई त मैले एकैचोटि मात्रै पारिहाल्छु। आमेन। समस्यालाई ठुलो नदेख्नु। नजिकको साथीलाई भन्नुहोस्, मेरो प्रिय साथी, गोलियतलाई ठुलो नदेख्नु ल, किनभने दाउद त एउटै ढुङ्गाले खतम भयो। त्यसैले तपाईँको समस्या पनि सानो रायोको दानाको विश्वासले पनि काम हुन्छ। त्यो सुतिराख्नु भयो, सुत्नुभयो। अनि उहाँले भन्नुभयो, ल केटा हो, म चाहिँ सुतेँ है, साह्रै थकाइ लागेको छ, दिउँसो हात गरेर हात पनि थाकेको छन्, अब म पनि त्यो शरीरमा आएको छु, म महान भए पनि अहिले थाकेको छु क्या, म सुतेँ है केटा हो जहाजको छेउमा। अनि यसो मजाले सिरानी लाएर सुत्नुभयो। अनि चेलाहरू ढुङ्गा खेल्दैछ, अचानक आँधी आयो। सबै भन्नुहोस्, अचानक आँधी आयो। त्यसो सुतेको बेलामा आयो फेरि। अनि आँधी आइसकेपछि कुरो के भयो तपाईँलाई थाहा छ? अनि आँधी त निकै पो आउँदैछ, बढ्दैछ। अनि चेलाहरू आत्तिए, चिच्याउन थाले, भयभीत भए। अनि गुरुजीलाई भने, गुरु अवस्था छैन, डुब्न लाग्यो, मर्न लाग्यो, खतम हुन लाग्यो, अब गयो, सिद्धियो, कोही रुँदैछ, अन्ध्रियाले रुँदैछ, कोही चिच्याउँदैछ। पत्रुले भने, हे प्रभु वास्ता गर्नुहुन्न, के सुतेको, कति निन्द्रा लागेको, 12 चेला मर्न लागिसके, उठ्नु क्या उठ्नु। अनि त्यत्रो ठुलो देखेको आँधी, यसले सिधै भन्नु, केही भन्नु भएन, अहिले नबोलौँ ल, यिनीहरू उनीहरूलाई अहिलेबाट ठिक पार्छु। ओइ शान्त हो, रोकिन, बस डन। फेरि फेरि ए शान्त हो, शान्त हो, ए शान्त हो, डन, भइसक्यो भइसक्यो भइसक्यो, सबैजना भइसक्यो, एउटै शब्दमा भयो भयो। अनि त्यसपछि तिमीहरूको विश्वास खै? तिमीहरू बोल्नुपर्ने अनि कति म तिमीहरूसँग रहँला? त्यो भूतलाई अरू भन्नुभयो निकाल्न सकेनन् भनेर, निकाल्न सकेनन्। एक दिन अनि एकजना मान्छे आएर तपाईँको चेलाहरू कहाँ लय सकेन हो नि, त्यस्तै हाउडे रहेछ मान्छेहरू। एकछिन उठे, एकछिन सास आयो, अनि त्यसपछि सबै उठे, सेनाहरू भडङ भडङ, ठुलो सेना पो खडा भयो त। कहाँबाट? हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, जिरोबाट सेना, जिरोबाट सेना बोलेको कारणले विश्वासद्वारा। तपाईँको हड्डीहरू छ, ए हड्डी ठिकै छ, हेर्न इजेकियलले भनेको मान्ने, मैले भनेको नमान्ने, के सोचेको? म पनि त सन्तान हो नि, कुरो सुन्न हो, ठिकै छ भन्नु न, अनि भइहाल्छ। सङ्ख्या मैले भन्नु पर्यो।
बोल्दा देखे दुई चारजनाले पागल भनौँ न, केही फरक पर्दैन। आमेन। मलाई परमेश्वर मसँग बोल्दै हुनुहुन्छ, ए छोरो अब झन् बोल है, बोल भन्दै हुनुहुन्छ। आमेन। हुन्छ कि त म बोल्छु, उहाँलाई मात्रै भनेको म बोल्नु नि राम्रो। मैले झन् पहिले हेलिकप्टर मागेको परमेश्वरसँग, अनि बिचमा के भयो भने बिचमा नेपालमा के हेलिकप्टर माग्ने, गाउँ त धेरै छन्, सट्ट एउटा गाउँबाट अर्को गाउँमा कति सजिलो। अस्ति गोर्खा लागेर डोल्पा जानुपर्ने मान्छे गइनँ, बाजुरा जानुपर्ने गइनँ, उता सङ्खुवासभा घाटबारी, यता भोजपुर, तेह्रथुम, आमामा कता कता जानुपर्ने, त्यहाँ पनि मिसन भइसकेको हो, तेह्र पनि बर्खा लाग्यो, कता जाने गइनँ, हेलिकप्टर भएको त गइहाल्थ्यो नि। अनि यसो हेलिकप्टर प्रभु माग्नु पऱ्यो भनेर लिखित गर्ने, माग्ने हेलिकप्टर माग्ने। अनि यसो हेरेको कोही पनि हेलिकप्टर नमागेको देखेपछि त्यो पनि चान्स मिलेर आयो, अब यो हुँदैन होला, म मात्रै धेरै सोध्दो रहेछु भयो होला भनेर सोच्थेँ। पछि त फाटाफुट्टा हाम्रो जोसेफ भाइले फेरि म जेट प्लेनमा आउँछु है नेपाल भनेको सुनेपछि है मेरो हेलिकप्टरमा आउँछु म पनि भनेर फेरि जाग्यो। आमेन। त्यो सङ्गतले चाहिँ धेरै फरक पार्छ के, सङ्गतले त्यो राम्रो सङ्गत गर्नुपर्छ, खराब सङ्गतले भएको विश्वास पनि तानेर निचोरेर खत्तम बनाउँछ है। हिजो कि त्यो अस्तिको दिन फोन आयो, हाम्रो चर्चमा त हामीलाई खालि घोचेको घोचे गर्छन् भने, अनि त्यसो भए तपाईँ घाइते हुनुहुन्छ होला, कसरी उपचार हुन्छ त भनेको तपाईँको युट्युबले हुन्छ उपचार गरेर, ल हाम्रो वचनले उपचार हुँदो रहेछ क्या माथि। अनि उहाँको तलब कति भने रुकुमबाट फोन गर्नुभएको, उहाँको तलब चाहिँ 8,000, उहाँले 5,000 पठाइदिनु भयो त। मेरो मुटु अब डक्टर कहाँ गयो 10-20 हजार थियो होला, तपाईँको चाहिँ सस्तैमै भयो, 5,000 पठाइदिनु ल उपचार भएछ। आमेन। भयो त भयो, फ्रीमा उपचार। त्यो चाहिँ परमेश्वरको राज्यको लागि खर्च गर्नु है भनेर पठाएको है, त्यो उपचार भयो भनेर होइन हुन त। के होस्, मैले भन्न चाहेको कुरा के हो भने ठिक चालमा जाने, ठिक व्यक्तिलाई सङ्गत गर्ने, बरु सङ्गति नगर्ने। हाम्रो समाजहरू छन्, धेरै समाजहरू गयो भने जति विश्वास गरेर आउँछ फर्किँदाखेरि त्यो सब विश्वास हराइरहेको छ। खालि कुरा साँच्चै भनेको परमेश्वर साँच्चै हुनुहुन्छ। कुनै पनि समाजको मिटिङमा कहिले विश्वासको, वचनको, सुसमाचारको, राज्य गर्नेको कुरै हुँदैन। तपाईँ समाजका मान्छेलाई थाहा होला। अनि त्यहाँ के हुन्छ, अनि हामी त्यस्ता कुरा गरेर जीवन बर्बाद गर्ने हो त? मैले कसै विरोध गरेको होइन, प्रियहरू हुनुपर्ने विश्वास एकअर्कालाई उत्साहित गराऊ, एकअर्कालाई सम्मान गर, एकअर्कालाई सहायता गर, एकअर्काको भार उठाऊ, एकअर्कालाई केही गर है भनेर पो बाइबलले भन्छ। आमेन। त्यसरी समस्यालाई जसरी इजेकियलले समस्यालाई हकार्यो, के अरे समस्यालाई बोले नभएको कुरालाई, त्यसरी नै यीशु प्रभुले आँधीलाई ए शान्त रोकिजा भन्नुभयो। अनि तपाईँले पनि आफ्ना समस्यासँग बोल्नुपर्छ, मायालु प्रकारले होइन। ओए के कुरो निस्की बन्द। अस्ति चितवनमा एउटा सानो बाइबल स्कुल रहेछ, म गएको एकजना पायल बस्नु नसक्ने, पायल भनेको त्यहाँ दिशा पाउँदो रहेछ, दिशामा रगत आउँदो रहेछ, रगत पनि अब दिशा सकिसकेपछि पनि आइरहेको रहेछ, बर्बाद मासु पनि यता आएको, डक्टरले के काट्ने काट्यो के के भन्नाले आत्तिर राम्रोसँग बस्नु यसो कहिले यसो गरेर बस्थ्यो। के भयो भाइ भनेको त पाइल्स छ, पाइल्स भन्यो। अनि मलाई झोङ चल्यो, अनि मैले चाहिँ ए पाइल्स निस्कियो छोरा निस्कि भनेको त उसले यसो गर्यो अरे, होइन यो के गरे यस्तो यसो भनेको त पछि खुसखुस खुसखुस आवाज आयो 2 मिनटपछि, होइन किन खुसखुस गरेको वचन सुन्नु पर्दैन भनेको, त्यो सबै पाइल्स हरायो, कहाँ गयो कहाँ गयो निको पो भयो मान्छे। आमेन। त्यसरी खुसखुस खुसखुस गरेको हावामा सोच्यो। हालेलुया। त्यस्तै मान्छे क्या बोल्दा अनि नबोलेको भए हुन्थेन, बोलेको। अनि अर्को चाहिँ एकजना खालि राम्रोसँग अब प्रायः जस्तो चर्न भुइँमा बस्छ के अरे होइन, अनि थोरै चर्न मात्रै कुर्सीमा बस्छ, भुइँमा बस्छ। अनि एकजना बहिनी चाहिँ ए छेउछेउ गर्दा गर्दै भित्तामा गएर बस्नुभयो के अरे, होइन किन तपाईँ भित्तामा जानुभएको भन्दाखेरि नसा च्यापेर समस्या छ भन्नु। अनि मेरो झोङ चलिरहेको थियो, ओइ नसा म खुरुक्क मिल के मिलाउनुहोस् कहाँ होइन भनेको त उसले यसो चेक गर्नु तिनै ठिक भयो। उठेर ओ प्रभु त्यसो त जिउँदो रहेछ भन्नु, तुरुन्तै भएको कुरा हो क्या यो, साँच्चै भएको। आमेन। बोल्नुपर्छ, बोल्नुपर्छ। तपाईँले बोल्न थाल्नुहोस्, हकार्न थाल्नुहोस्, तपाईँको जीवन धेरै आशिषमय हुन्छ। दाउदले के भन्छ? उहाँले मलाई शत्रुहरूका सामने होस् धर्मीको घरमा धन हुन्छ अरे क्या, प्रशस्त धन है। अनि त्यसपछि के हुन्छ, उसको धार्मिकता पनि रहिरहन्छ, अनि उसको लागि अन्धकारमा ज्योति उदय हुन्छ। अनि 10 पल्ले हुन्छ, दुष्ट मानिस देखेर तारा किट्छ भने नष्ट हुन्छ। ए त्यो धनी भयो म काने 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 नष्ट हुन्छ। त्यसैले सबै भन्नुहोस्, त्यो धर्मी मै हुँ।
धर्मी मै हुँ।
त्यसले रगत बगाएको कारण म धर्मी भएँ। ममा कुनै खोट छैन, कुनै दोष छैन, कुनै शर्म छैन। सबै क्रुसमा त्यो 6 घन्टाको यात्रामा यसुले लिनुभयो। 6 घन्टा भनेको 6 घन्टा झुन्डिनु भएको उहाँ। मैले मर्कुसको पुस्तकबाट हिसाब गरेको, उहाँलाई क्रुसमा टाँग्दा बिहान कति बजे थियो? 9 बजे थियो। अनि दिउँसो 12 बजेबाट अँध्यारो भयो, उहाँले प्राण त्याग्दा 3 बजेको थियो। 9 बजेबाट क्रुसमा टाँग्दा 9 बज्दा 3 बजे प्राण गयो। अब कति घन्टा भयो हिसाब गर्नुहोस् त, 9बाट 3 बजे प्राण जाँदा कति घन्टा भयो? 6 घन्टा क्रुसमै शर्म त्यही नाङ्गै त्यही पनि। मलाई लाग्छ उहाँले त्यो यस्तो अलिअलि त्यो बेरेको हुन्छ नि, त्यो पनि बेर्नु भएको छैन, अरूले मुन्टो बटाएको उहाँलाई एकदम मेहनत गरेको क्या, कुख्यात डाकुलाई हो क्या क्रुसमा टाँग्यो। यीशु भनेर छोडेको होइन, यीशु भनेर दया गरेर ढाकिदिउँ भनेर ढाकेको होइन क्या। अझै हेर्थेन मैले मुन्टो बटाएको यीशु नै हो, छि, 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 नाङ्गो हेर। मेरा शर्म, तपाईँ र मेरो नाङ्गोपन, शर्म, दुःख, कष्ट, नाङ्गै हुनुभयो, नाङ्गै हुनुभयो, नाङ्गै हुनुहुन्छ, मान्छे मुन्टो बटारेर हिँड्थे। चाहियो भने म दिन्छु भन्नुहोस् त, फेरि यशैया 53 जानु त, म पढेर सुनाइदिन्छु तपाईँको लागि। के थाहा लो तर माम्रो पाउनुभयो, मै पढौँ भाइ त एकछिन है। यशैया 53 53को 3मा लेखा छ। आइजया 53 verse 3 म पढिदिन्छु ल, हुन्छ? सबैले ध्यान गरेर सुन्नु, बाइबल यसरी पढ्नुहोस् है। ऊ मानिसहरूबाट घृणित थियो, किनभने मेरो घृणा त्याग गरिसकेको थियो। ऊ इन्कार गरियो, किनभने म स्वीकार गरेँ। अफसोसमा परेको मानिस ऊ थियो, किनभने म एकदमै आशिषमा परेको जस्तो भएँ। के भयो? अफसोसमा परेको मान्छे त कष्टसित परिचित, ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्, उनको मुन्टो बटार्छन्। ऊ घृणित थियो, हामीले उसलाई केही मोलकै गनेन। किनभने अब त्यो सबै हाम्रो लागि, हामीलाई कसरी मोलको गर्ने नि, त्यो ठाउँ लिनुभयो क्या। अब त हामी आशिषित भएर एकदम धनी भएर हाम्रो गरिबी उठ्यो, रोग उठ्यो, हामीलाई चाहिँ एकदमै त्यो सबै समस्याहरू, शर्म, बोध, बन्धन, डर, चिन्ता, मृत्यु सबै। अब म मर्दिनँ पनि, स्वर्ग जानलाई शरीर छोड्ने मात्रै हो, म मर्दिनँ कहिले पनि। सबैले भन्नुहोस्, म मर्दिनँ, स्वर्ग जानलाई शरीर छोड्ने मात्रै हो। किनभने शरीर र रगत स्वर्ग जान पाउँदैन, किनभने शरीर रगतमा पाप हुन्छ क्या, हाम्रो आत्मा हो स्वर्ग जानु, किनभने आत्मा धर्मी छ, शरीर त जे गरे नि शरीरै हो। सबै भन्नु, शरीर शरीरै हो, रगत रगतै हो, दुईटा स्वर्ग जान पाउँदैन, किनभने दुईटा हप्तामा हुन सक्दैन, किनभने दुइटैमा पाप हुन्छ, रगतमा पाप हुन्छ, त्यो भएर नखानु भन्छ नि त। शरीर पनि त्यही हो, शरीर कस्तो है, नचाहँदा नचाहँदा कहिले झ्याप शैतानले सोल हालिदिन्छ। शरीर त शरीरै हो क्या, माटोको अनि पापै हो। हामी धर्मी कर्म त्यो शरीर राम्रो भएर मेरो रगत चाहिँ हिजो चाहिँ गोबर तेल चढेर राम्रै छ भनेर होइन धर्मी भएको। यसले रगत बगाउनु भयो, म हिउँभन्दा सेतो मान्छे बोल्दैछु अहिले, किन उहाँको रगतले सारा धोयो क्या। पापी थिएँ, छैन अहिले पापी होइन, म धर्मी हो। आँटिलो हुन्छ धर्मी, त्यही भएर आँटिलो भएको। आमेन। नडराऊ, धर्मीहरू डराउँदैनन्। धर्मीहरूको घरमा आशिष हुन्छ, धर्मीहरू धनी हुन्छन्, धर्मीहरू शिर हुन्छन्, धर्मीले देशमा राज्य गर्छन्, धर्मीले जे गर्छ धर्मीले गर्छ। पापीले के गर्नु? खालि दिनरात पश्चाताप गरे बनियो, के पश्चाताप गरिरहेको भनेको मैले एउटा पापको लागि 300 चोटि पश्चाताप गरेर हुन्छ? ए बाबा, तपाईँ हिजो झुटो बोल्नुभयो, ठिक छ। हे प्रभु, हिजो 12 बजे यो हलनु दिदीसँग है, लिडिया कि के अरे लिडिया दिदीसँग मैले छ्याप्पै झुटो बोलेँ, मलाई यति घडी 12 बजेर 15 मिनटमा क्षमा गर्दाखेरि 16 मिनट नपुग्दै तपाईँ धर्मी भएको क्या। अनि फेरि त्यही कुरा मैले झुटो बोलेँ, मैले झुटो बोलेँ भनेर 300 चोटि उपवास गर्ने, 600 चोटि क्षमा माग्ने, यो चाहिँ सबै रगतको बेला यस्तो गर्नु हुँदैन। एकचोटि माग्नै पर्यो क्या। ठिकै छ। आमेन। क्षमै नमाग्ने भने भएन। तर त्यो काली क्षमा, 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 क्षमा भनेर यीशुको रगत मेरो रगत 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 कति बेर गरेको चुप लाग बस्ने स्वर्गबाट के भन्नुहुन्छ? तेरा पाप समुद्रमा क्या? हिब्रूको पुस्तक 8को 12 पद, हिब्रू 10को 17 पद, यशैयाको 18 पद।
हालेलुया।
अनि अर्को ठाउँमा के लेखेको थाहा छ? मिकाको पुस्तकमा तेरा पाप खुट्टाले कुचेर समुद्रमा फाल्ने। सत्य? सबै भन्नुहोस्, तेरा पाप मैले खुट्टाले कुल्चेर एउटा यहाँ भएका कसैलाई पनि पापी नभन्नुहोस्, तर अब फेरि हामी धर्मी झैँ जिउनुहोस्। कति नराम्रो सोच आउँछ, तपाईँको धर्मी हो, धर्मी हो, परमेश्वरको सन्तान हो भन्नु त त्यो सोच यति छिटो हराउँछ। नहराएसम्म भनिराख्नुहोस् फेरि। जस्तै तपाईँलाई नराम्रो कतिलाई व्यभिचारको सोच आयो, व्यभिचार, व्यभिचार।